Hi guys, welcome to my channel. आज चाहिँ म आलु र अन्डाको करी बनाउन गइरहेको छु। अनि अन्डालाई अलरेडी मैले उसिनेर सानो सानो पिसमा काटेर अनि त्यसमा चाहिने हरेक प्याज, धनियाँ, हरेक कुराहरूलाई रेडी गरेर यसरी राखेको छु। यो सेपमा काटेको छु। अनि पेन बसाएको छु। अनि पेनमा चाहिँ अलिअलि तातो भएपछि चाहिँ तेल लगाएर अनि यसलाई निकै खरेपछि चाहिँ हल्दी राखेको छु। अनि हल्दी राखेर चाहिँ यसमा चाहिँ म यो अन्डालाई फ्राई गर्न गइरहेको छु। अनि यसलाई फ्राई गर्ने अनि एउटा हातमा क्यामेरा अनि एउटा हातले चलाइरहेको भएर चाहिँ एकदम हल्लिरहेको छ। यसरी अन्डा राख्ने अनि राखेर यसलाई निकै अलिअलि फ्राई गरेर यस्तो सेपमा काटेको छु। तपाईँहरूले जस्तै तरिकाले पनि खान सक्नुहुनेछ, तर मैले चाहिँ आजको दिनमा यो तरिकाले बनाएको छु। थाहा छैन, यो चाहिँ मेरो फर्स्ट टाइम हो। अनि त्यही भएको कारणले गर्दा अनि आज चाहिँ मैले यसरी काटेको छु अन्डालाई। अनि यसरी अलिअलि नै चलाइदिएर अनि यसलाई चाहिँ अलिअलि रातो, धेरै रातो होइन, सबै झन्डै ढुट्टी गयो। अनि यसरी अलिअलि चलाएपछि चाहिँ यसलाई निकालेर म पेपर टावलमा अलिअलि तार्छु, किनभने धेरै ओइल छ नि त। त्यही भएर चाहिँ यसलाई यसरी तारेर मैले राखेको छु।
अनि यसलाई चाहिँ अलरेडी
अनि मैले अघिको प्याज खोर्सानीहरू लगाएर अनि त्यहाँदेखि आलु पनि मैले उसिनेर राखेको थिएँ। अनि आलुलाई पनि यसरी मिक्स गर्दैछु। अनि यसलाई निकै बेर राखेपछि चाहिँ अलिअलि नै झोल लगाएर ग्रेभी ग्रेभी गरेर अनि यसमा अन्डा हाल्दैछु। अनि अघि फ्राई गरेको अन्डालाई यसरी हालिदिएको छु। अनि त्यहाँदेखि अलिअलि नै ग्रेभीको लागि पानी राखिदिएको छु। अनि अब अलरेडी हाम्रो अलमोस्ट रेडी भइसकेको छ। यसलाई निकै बेर धनियाँहरू लगाएर अलिअलि नुनहरू एकदमै टेस्टहरू लागेको छैन चेक गरेर अनि हाम्रो अन्डाको करी, आलु र अन्डाको करी चाहिँ रेडी भएको छ। तर एकदमै सेतो देखेको छ, तर खाँदा चाहिँ एकदमै मिठो भएको थियो। धन्यवाद। Thank you for watching guys. See you in next video.